कन्चन, हामी कतिन्जेल यसरी एकान्तमा भेटेर बस्ने? भोलि आफन्तले थाहा पाएपछि हामीलाई टाढा बनाउलान्, त्यसपछि हाम्रो हालत के होला भन त।
त्यो त मलाई पनि थाहा छ। अनिशा, तिमी आफै भन त म के गरौँ? म एउटा गरिब बेरोजगारी छु। तिमीलाई चोखो माया भन्दा अरू दिन केही सक्दिनँ।
हेर कन्चन, मलाई धन सम्पत्ति केही चाहिँदैन, बस मलाई मन्दिरको अबिर तिम्रै हातले उठाएर लगाइदिए पुग्छ।
तिमीले भन्न खोजेको मतलब हामी बिहे गरौँ भन्न खोजेको त होला नि, होइन?
हो कन्चन, हाम्रो उमेर पनि पुगिसकेको छ, अब हामी बिहे गरौँ। अहिलेसम्म त मैले तिमीलाई पर्खेर बसेको छु, के थाहा मलाई कतैबाट माग्न आउला, तिमी मसँग छुटेर बाँच्न सक्छौ?
अनिशा, तिमीले कस्तो प्रश्न गर्यौ? तिमी बिना बाँच्न त के, एकछिन सास फेर्न पनि सक्दिनँ। यदि मेरो झुपडीमा रमाउन चाहन्छौ भने हामी बिहे गरौँ, तर बिहे भनेको ख्याल ठट्टाको कुरा होइन। तिमी अझै सोचेर बोल।
हो कन्चन, मैले सबै सोचेर नै भनेको हो। हिँड जाम, हामी आज नै मन्दिरमा गएर बिहे गरौँ ल।
हुन्छ, मन्दिरमा गएर बिहे गरौँ अनि त्यसपछि घर जाउँ। आजदेखि हामी जीवन साथी भएका छौँ। तिमी खुसी छौ नि?
खुसी मात्र होइन, म धेरै खुसी छु, किनकि यो मेरो सिउँदोमा भएको सिन्दुर नारीको लागि सबैभन्दा ठुलो खुसी हो।
घर जाउँ, बा मम्मीको आशीर्वाद लिनुपर्छ। दिदी कहाँ हुनुहुन्छ? बाहिर आउनु न।
किन के भयो? ए यसले त बिहे पो गरेछ, थाहै नदिकन।
ए दिदी, हल्ला नगरिकन बा मम्मीलाई बोलाउनु न।
यहीँ बस, म बाबा आमालाई बोलाएर ल्याउँछु।
होइन, छोरोलाई त देख्दिनँ म, कहाँ गएको हो, घरमा पनि देख्दिनँ।
होइन, जवान भएको छोरो हो बुढी, यति साह्रो केयर नगर न। साथीभाइकोमा गएको होला कतै घुम्न रमाइलो गर्न।
बुवा आमा भाइ र भाइ पो बिराएको छ, बिहे पो गरेर ल्याएछ, जाउँ न हेर्न।
होइन, कसकी छोरी फेरि उठाएर लिएर आयो, बिहे गर भन्दैछ त नानीले त।
होइन, के भयो त, ल्यायो कि ल्याएर गएर हेरौँ, हेरेपछि थाहा भइहाल्छ नि।
जाउँ न हेर्न बाहिर आमा, बुवा जाउँ न बाहिर हेर्न।
ल जाऊँ न त, जाऊँ। होइन, हो त रहेछ त। होइन, तैँले बिहे गर्ने मन थियो भने दुई चारजना मान्छे बोलाउँथ्यौँ, छरछिमेकी बोलाउँथ्यौँ, अनि बिहे गर्न जान्थ्यौँ। अनि के पाराले बिहे गरेर ल्याइस यस्तो?
नरिसाउनु न आमा, समय यस्तै पर्यो।
भयो नि त आमा, कति कराइराख्नु भएको, ल्याइहाल्यो त भइहाल्यो नि।
त्यही त छोरी, आमालाई सम्झाउन, छोरीले बुहारी ल्यायो, एकपल्ट ल्याउने पनि कति राम्रो जोडी सुहाएको छ। बरु अब यसो टिको टालोको व्यवस्था गर, ढोकामा चाहिँ कलशहरू राख्दै गर, अब त्यति भए भइगयो नि त, ल्याइहाल, अब सकिगयो नि त।
छोरी तिमी कलशहरू ठिक्क पार, म यसो अक्षताहरू मुछेर यिनीहरूलाई भित्र व्यवस्था गर्नु पर्यो नि। खै यो रातो चाहिँ अगाडि पारेर राख्ने ल।
बाबा मम्मी खुसी हुनुहुन्छ नि?
खुसी छौँ बाबु, खुसी छौँ।
हामी एकदमै खुसी छौँ। ल मेरो छोरोले सोचे जस्तो होस्, चिता जस्तो होस्, राम्रो परिवारको जस्तो जोडी छ, यो जोडी कहिले नछुटोस्। र बुहारीले पनि अब आफ्नो घर सम्झेर, आफ्नो बाउआमा सम्झेर आफ्नो घर परिवारलाई एकदम राम्रोसँग सम्हाल्ने जिम्मा तिम्रो लक्ष्मी जस्तो बुहारी भित्रेको छ। हामी एकदमै खुसी छौँ।
ल राम्रो गरिस् बाबु, अब नभनिकन ल्याइस् ल्याउन चाहिँ दुई चारजना मान्छे राखेर यसो बिहा गरौँ न भन्ने रहर थियो, ल्याइस्, राम्रो गर्नु, दुईजना मिलेर बस्नु। अब त्यही त हो नि, के दिनु र हामीले आशीर्वाद। अब त बुझ्नु आउने बाटो छस्, आफै राम्रो छस्। ल बुहारी आइछौ, अब घर गरेर खान्छु भनेर त आएकी हौ नि, राम्ररी बस्नु, दुईजना मिलेर बस्नु।
ल राम्रो गर्नु, बिहे गरिहाल्यो भाइ, अब राम्रोसँग घरजम गरेर बस्नु। ल बुहारी
ल आऊ बुहारी भित्र आऊ।
घरमा को छ? बाहिर निस्कि।
हजुर कसलाई खोज्नु होला, हामी सबैजना छौँ यहाँ।
तिम्रो छोराले मेरो बहिनी भगाएर ल्याएको रहेछ, हो कि होइन?
हजुर ल्याएर आएको रहेछ, नल्याउनु थियो ल्याइहाल्यो। अब जातपातमा कुनै खोट छैन, झुपडी यही हो।
घाँटी हेरेर हात लिनुपर्छ भन्ने कुरा थाहा छैन, नत्र अर्किन सक्छ।
होइन है बुढो, कोसँग झगडा गरिराखेको?
के हुनु नि, हाम्रो छोराले ल्याएको बुहारीको दाइ आउनु भएको छ आफ्नो चेली खोज्दै।
ए हजुर नमस्कार।
म तिमीहरूको नमस्कार थाप्न आएको होइन, म मेरो बहिनी लिन आएको। मेरो बहिनी कहाँ छ? निकाल।
हजुरको बहिनी यहीँ छ, अब हाम्रो नजिकको नाता भइसक्यो, बरु हजुर आउनुहोस् न, भित्रै बसेर कुरा गर्दा हुन्थ्यो कि।
म यो झुप्पडीमा बस्न आएको होइन, मलाई मेरो बहिनी चाहियो।
ए हजुर, नलाउनु ल्याइसक्यो, मेरो भाइले बुहारी ल्याइसक्यो, तपाईँको बहिनी आइसक्यो। अब चोख्या र चोखिँदैन, समाजमा मिलेर हामी बरु भेटघाट गरेर कुरा गरौँ न।
मेरो पारा देखाउँ कि मेरो बहिनी निकाल्ने?
ए छोरा बुहारी लिएर बाहिर आऊ त, बुहारीको चाहिँ आउनु भएको रहेछ यहाँ भेट गर्नलाई।
त्यो भतुवाले मेरो बहिनी भगाउने आँट कसरी गरिस्?
होइन दाइ, त्यस्तो नसोच्नु न, हामी दुवैजना सहमतिमा बिहे गरेका हौँ।
त्यही त, अब झगडा गरेर भएन, अब त हामी मिलेर सहमतिमा जानुपर्छ।
हातै चिन्ह हाल्नुभएको भए हुन्थ्यो बाबु।
हात मात्र होइन, लास बनाएर जान्छु। के छ तिमीहरूको औकात?
हजुरको बहिनीलाई जबरजस्ती उठाएर ल्याएको त होइन होला, राजी खुसी नै आएको होला। हजुरको बहिनीलाई सोद्धा हुन्थ्यो।
तँलाई लाज लाग्दैन यसरी घर छोडेर हिँड्नलाई?
खोइ दाइ, म कसैलाई चिन्दिनँ यहाँ। मलाई कसले उठाएर ल्यायो यहाँ मलाई नै थाहा छैन।
अनिसा, के भनेको तिमीले?
तैँले सुनेन मेरो बहिनीले के भन्दैछ? तेरो काला छ।
होइन बुहारी, तिमीले के कुरा गरेको यस्तो? मेरो छोराले तिमीलाई त्यत्तिको उठाएर ल्याएर आएको हो र?
म तपाईँको छोरालाई चिन्दिनँ, किन उठाएर ल्याएको मलाई यहाँ?
होइन के भन्छ बुहारी तिमी, लाज लाग्दैन बुहारी, तिमीहरू आफै मन मिलेर आएका होइनौ र?
लाज त तिमीहरूलाई लाग्नुपर्ने हो, अर्काको छोरी चेली उठाएर ल्याउने।
होइन, तपाईँ जस्तो बुझ्ने मान्छे भएर यस्तो कुरा गर्ने लाज लाग्दैन तपाईँलाई?
ए फतौरी, तेरो भाषण सुन्न आएको होइन, म मेरो बहिनी लिन आएको।
दाइ जाम, यी भलपुवाहरूको कुरा सुनेर नबसौँ।
सुन्यो होइन तिमीहरूले मेरो बहिनीले के भन्दैछ? हिँड बहिनी।
अनिसा, तिमी मलाई एक्लै छोडेर जाने?
त्यो साले दुई कडी मान्छेले मेरो बहिनीको हात समाउने?
कन्चन, हामी कतिन्जेल यसरी एकान्तमा भेटेर बस्ने? भोलि आफन्तले थाहा पाएपछि हामीलाई टाढा बनाउलान्, त्यसपछि हाम्रो हालत के होला भन त।
खोइ दाइ, म कसैलाई चिन्दिनँ यहाँ। मलाई कसले उठाएर ल्यायो यहाँ मलाई थाहा छैन।
ए भाइ, आमा, ए बुवा, भाइले त विष खाएछ। आमा, बुवा, भाइले त विष खाएछ।
के भन्छ
बाबु, छोरा, तैँले यो के गरेको यस्तो छोरा? उठ छोरा, उठ।
बाबु? अब एउटा केटीको लागि त अनि यस्तो किन गरिस् त? थुप्रै पाइहाल्छस् नि अरू पनि केटीहरू। उठ बाबु उठ।
आमा, भाइले त चिठी पो लेखेर राखेको रहेछ।
आइ के लेखेको रहेछ पढ त।
पागल, जे पनि गर्न सक्छु। तिमीले मलाई धोका दियौ, अब म बाँच्दिनँ। सायद तिमीले मसँग बिहे गर्दिन भनेको भए म जबरजस्ती गर्दिन थिएँ होला। जब हामी राजी भएर मन्दिरमा गएर कसम खाएर बिहे गर्यौँ। हो, म गरिब छु, तिमीलाई मैले सबै कुरा भनेकै थिएँ।
भाइ उठ्न भाइ, तँलाई योभन्दा राम्रो केटी, धनी केटी खोजेर बिहे गरिदिन्छु। भाइ उठ्न।
बाबु बाबु बाबु।
छोरा, रुँदा रुँदा तेरो आमा पनि बेहोस भएर डोल्यो। छोरा उठ, छोरा एकपल्ट उठ प्लिज छोरा, आँखा खोल छोरा।
भाइ उठ्न, हेर्न आमा पनि बेहोस भइसक्यो। हे भगवान, के भगवान,